भारतको बेंगलुरुमा नेपाली महिलाको हत्या घटनाले नयाँ मोड लिएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीको निगरानीमा रहेका एक पुरुष मृत फेला परेका छन्। मुक्ति रञ्जन राय नामका ती व्यक्ति उडिसा राज्यको भद्रक क्षेत्रमा रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। रायको साथबाट एउटा झोला, नोटबुक र स्कुटर बरामद गरिएको भारतीय प्रहरीले जनाएको छ। शव फेला परेपछि सम्पूर्ण क्षेत्रमा त्रास फैलिएको छ। प्रहरीले शव परिवारलाई बुझाएको छ। घटनास्थलमा प्रहरीले सुसाइड नोट समेत फेला पारेको छ। उनले सुसाइड नोटमा बेंगलुरुमा नेपाली महिला एच महालक्ष्मी दासको हत्या गरेको स्वीकार गरेका छन्। आफूले नै दासको शव टुक्रा पारेर फ्रिजमा राखेको उनले सुसाइड नोटमा उल्लेख गरेको प्रहरीले बताएको छ। भारतीय सञ्चार माध्यमका अनुसार रायका भाइसँग सोधपुछ गर्दा बेंगलुरु प्रहरीले यस आत्महत्याको जानकारी पाएपछि ओडिसा प्रहरीसँग सम्पर्क गरी घटनाको पुष्टि गरेको थियो। उडिसा प्रहरीका अनुसार मुक्तिले बुधबार बिहान 5 बजेदेखि 5:30 बजेको बीचमा आत्महत्या गरेका थिए। यता बेंगलुरु प्रहरीले भने उनको लोकेसन ट्र्याक गर्दै छिट्टै पक्राउ गर्ने तयारीमा थियो। प्रहरीले महालक्ष्मी हत्याकाण्डका मुख्य अभियुक्त मानेको रायलाई पहिचान गरिसकेको सुसाइड नोटबाट ठूलो खुलासा भएको छ। सेप्टेम्बर 21मा महालक्ष्मीको शव छरिएको अवस्थामा फ्रिजमा भेटिएको थियो। करिब 19 दिनअघि महालक्ष्मीको हत्या भएको आशंका गरिएको छ। प्रहरीले महालक्ष्मीको कोठामा राखिएको ट्रली झोला पनि फेला पारेको छ। बेंगलुरु प्रहरी स्रोतका अनुसार हत्याराले शवका अङ्ग एउटै झोलामा राखेर बाहिर कतै फाल्ने षड्यन्त्र गरेको हुन सक्छ, तर यो क्षेत्र धेरै भिडभाड भएकोले उनले शवका टुक्रा फाल्ने मौका पाएनन्। घटनास्थलको निरीक्षणपछि हत्या गरी शव टुक्रा टुक्रा पारेर कोठा र बाथरुम सफा गर्ने प्रयास गरिएको प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि शव महालक्ष्मीको परिवारलाई बुझाइएको छ। त्यसपछि बेंगलुरुमै उनको अन्तिम संस्कार गरिएको थियो। अब सबैभन्दा ठूलो प्रश्न, महालक्ष्मीको हत्यारा राय नै हुन् वा अरू कोही? हत्याको कारण के हो? त्यसैले बेंगलुरु प्रहरी स्रोतलाई विश्वास गर्ने हो भने महालक्ष्मीको हत्यारा राय नै हुन्। यति मात्र होइन, रायको परिवार मुम्बई बस्ने गरेको प्रहरीले बताएको छ। बेंगलुरु प्रहरीले रायको भाइलाई भेटेको छ। महालक्ष्मीको हत्यापछि दाइले आत्महत्या गरेको हुन सक्ने रायका भाइले बयान दिएका थिए। भाइको बयानपछि बेंगलुरु पुलिसले सीसीटीभी क्यामेराबाट हत्याराको बारेमा महत्त्वपूर्ण प्रमाण र सुरागहरू जुटाएको थियो। महालक्ष्मी बस्ने ब्यालिकवाल क्षेत्रमा उनको घर जाने र जाने बाटोमा केही ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको थियो। राय पनि उक्त क्यामेरामा कैद भएका थिए। बेंगलुरु प्रहरीले हत्यारा राय नै भएको बताउँदै उनलाई पक्राउ गर्न देशको धेरै ठाउँमा प्रहरी टोली पठाएको थियो। प्रहरीलाई पहिले नै हत्याराको नाम पनि प्राप्त भइसकेको थियो, तर हत्यारा सचेत नहोस् भनेर नाम भने खुलाइएको थिएन। प्रहरीका अनुसार महालक्ष्मीसँग रायको घनिष्ठ सम्बन्ध थियो।